दर्शकबिन, लागु औषधको यस्तो प्रभाव भयो भर्खरै मात्रै। दर्शकबिन, रातारात मोरङको पथरी बजारमा 10-12 जना मसिनो बच्चा बच्ची त्यहाँकोले यस्तरी पक्रे कि जहाँ चाहिँ यत्रो यत्रो तरबार, जहाँ चाहिँ राजा महाराजाको यत्रो यत्रो तरबार र खुकुरी, बन्चरो, त्यसपछि गुलेतीहरू सबै बोकेर तयार भएर लागु औषध बेच्दो रहेछन् कि रातारात त्यो जङ्गलमा सुत्दछन्। त्यति मात्र होइन दर्शकबिन, दुईटा बच्चा छोरी मान्छे, 10 जना चाहिँ बच्चा अथवा छोरा मान्छेको बिच राति दुईटा बच्चा आखिरी त्यहाँ कसरी त त्यति राति थिए त? दर्शकबिन, त्यतिकै मात्र होइन, यहाँ हत्या, हिंसा र बलात्कार बढेको र बुझ्नुपर्छ सबै। अहिलेसम्म यहाँ यो मेरो भिडियो पक्कै पनि तपाईँको 8 वर्षदेखि माथिको बच्चाहरूले हेर्दै हुनुहुन्छ, छोरी मान्छेले भने यो भिडियो तपाईँले राम्ररी सुन्नुहोस्। आउनुहोस्, नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँको बाउ आमाले पनि यो केयर गर्नुपर्छ कि बच्चा राति कहाँ जाँदैछन्। ती बच्चाहरू हेर्दाखेरि, राम्रो तरिकाले हेर्दाखेरि तपाईँको ठ्याक्कै 14 वर्ष, 12 वर्ष, 13 वर्ष, 15 वर्षको मात्रै देखिन्छन्। 10 जना ती युवकको बिचमा 2 जना छोरी मान्छे यहाँ हेर्नुहोस् त देखिएको छ। अनि त्यसपछि गाउँलेले सबैले घेरा हालिसकेपछि र त्यसपछि प्रहरी बोलाइसकेपछि सोद्धाखेरिको यस्तो कुराकानी, अनि त्यहाँदेखि सकियो त। र अब हामीले बाउ आमाले छोडे त अथवा बच्चाहरूले हामी छोड्यौँ र बच्चाहरू हुनु त 14-15 वर्षको बिग्रिन्छ लागु औषधमा। र अब हामीले यो प्रहरी प्रशासन र सरकारले यसलाई नियन्त्रण लिनुपर्ने हुन्छ। कसरी भन्नुहुन्छ होला, विदेशमा चाहिँ बाउआमाले छोडे पनि बच्चाहरूले चाहिँ सरकारले त्यसलाई संरक्षण गर्छ, तर यहाँ नेपालमा खोइ त, तिम्रो पार्टी त्यो पार्टी, तिम्रो पार्टी ऊ पार्टी, त्यसमा चाहिँ कहिले हत्कडी लाउने, कहिले त्यसमा नेतागिरी गरेर चाकरी गर्ने, त्यसमा चाहिँ कहिले चाहिँ तपाईँको भ्रष्टाचार गरेको छ भनेर उसलाई आरोप लगाउने, त्यसलाई आरोप लगाउने, त्यतिमै हाम्रो सरकार 5 वर्ष सकिन्छ। न तपाईँले विकास गर्छ, निकास गर्छ, न हाम्रो चाहिँ यो देशको, नेपाल देशको बच्चा बच्ची कर्णधारलाई संरक्षण गर्ने कुनै हामीले यस्तो खालको कदम चालेछौँ? कुनै संविधानमा छ भने त लेखिएको छ होला, तर यस्तो खालको त प्रहरीले पनि नियन्त्रण लिनुपर्छ भनेर यहाँ प्रष्टै दिन्छु कि तपाईँको तलब कति पर्सेन्ट बढ्यो। हेलो प्रहरी साथीहरू, अब तपाईँहरू गोस्तिनुहोस् राति, तपाईँहरूको छोराछोरी पनि हुनसक्छ, हाम्रो छोराछोरी र सबैको छोराछोरी सबैको छोराछोरी हो। त्यो छोराछोरी बिग्रियो भने देशमा सबै गुन्डागर्दी, हत्या, हिंसा जस्ता दुःख दिने तपाईँ हामीले नै हो। त्यस कारणले त्यो ग्याङमा मलाई चित्त नबुझेको कुरा, राति है यत्रो खुडी, गेटिस, चेनको घुमाउने, यत्रो तरबार बोकेर हिँडेर राति सुत्ने चाङसहित ती 10 जना केटामा बिचरा 14-15 वर्षको, 13 वर्षको त्यो युवती 2 जना 10 जनाले अथवा त्यहाँनिर बलात्कार गर्दै कसको छोराछोरी मर्यो, कसको हत्या भयो, कसको घटना भयो? तपाईँ हाम्रो भयो, सबै हामी नेपाली जिम्मा हुनुपर्छ। किन भन्दाखेरि ती बच्चाहरू हो, तिनीहरूलाई सिकाउनुपर्छ हामीले। हामी बाउआमाबाट पनि यसमा हामीले पक्कै पनि यसमा चुकेकै हौँ र हामीले पनि मेरो बच्चा कहाँ जाँदैछ, हामीले के गर्नुपर्छ, यदि सकेन भने सुधार केन्द्र लाउनुपर्छ कि यदि सकेन भने के चाहिँ गर्नुपर्छ भन्ने खालको अपनाउने कुनै हामी त्यो प्रोसेस चाल्दैनौँ। आहा, मेरो छोरीले यो पढ्यो, त्यो पढ्यो, त्यो गर्यो भनेर वाइ वाइ गर्ने चलन छ, तर त्यसो नगर्नुहोस्। जति नै बच्चा बच्चीहरूलाई हौसला, तपाईँलाई थाहा चाहिँ छैन, हामी पनि 14, 15, 16, 17 वर्षमा बाघ भन्दा पनि यस्तो रुखमाथि माथि पसेर उफ्रेको मलाई याद छ। यस्तो रुखदेखि म उफ्रिन्छु खोलामा, रहे पनि के हुन्न थिए भनेपछि उनीहरूको पनि त्यही हो। तर हामीले बुझाउनुपर्छ, जान्नुपर्छ। हामी गाउँघरमा त अब यस्तो लागु औषध त हामीले भेट्यौँ न, देख्यौँ न। अब मान्छे फस्दै फस्दै जाँदाखेरि अब मेरो छोरी हरायो, ए बाबा 10 जना केटाको ग्याङमा दुईवटा छोरी त्यस्तो राति भेटेपछि अचानकले उनीहरूले बलात्कार गरेर फ्याँकिदियो भने त सकिएन। तपाईँहरू दाजुभाइ दिदीबहिनी होइन, मेरो भिडियो हेर्दै छ भने सेयर गरिदिनु होला, फलो पनि गर्नु होला। यो असाध्यै दुःख लाग्यो, तपाईँ हामीमा पनि पर्न सक्छ यो भनेर मैले सचेत भिडियो बनाएको हो। आइन्दादेखि तपाईँको बच्चा कहाँ छ, यदि तपाईँले आफ्नो बच्चालाई छोराछोरीलाई माया नगरे पनि अलिकति सुधार केन्द्रमा राखेर हुन्छ, भलाइ के गरेर हुन्छ, तपाईँहरूले बचाउनुपर्छ र हामी समाजसेवीले पनि बचाउनुपर्छ। पत्री शनिसारे 10 को घटना हो रातिको।
यहाँका समाज र त्यहाँको बुद्धिजीवीले म सलाम गर्छु। किन भन्दाखेरि उहाँले बच्चा बच्चीलाई बचाउने कोसिस गर्नुभएको छ। त्यहाँको समाजले नि मलाई चिन्छ, पथरी शनेश्वरे 10 है। त्यहाँका समाजलाई म सलाम गर्छु। त्यस्तै समाज अरू ठाउँमा पनि हुनु पर्यो भन्ने र म यो भिडियो बनाएको हो। त्यस कारणले सबैले सेयर गर्नुहोला।